गत शुक्रबार तिनकुनेमा भएको राजावादी आन्दोलनको मञ्चमा टियर ग्यास हानेको भिडियो सक्कली नभएको प्रहरीले स्पष्टीकरण दिएको छ। बुधबार पत्रकार सम्मेलन गर्दै नेपाल प्रहरीका प्रवक्ता डीआईजी दिनेश आचार्यले उक्त भिडियो डिफेक्ट प्रविधि प्रयोग गरेर बनाइएको बताएका हुन्। राजावादी आन्दोलनका लागि बनाइएको मञ्चमा टियर ग्यास हानेको भिडियो क्लिपहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। ती भिडियो डिफेक्ट रहेको प्रश्न पार्दै डीआईजी आचार्यले मञ्चमै टियर ग्यास नहाने पनि अर्को ठाउँमा हानेको ग्यास मञ्चतिर पुगेको हुन सक्ने स्वीकार गरे। उनले भने, टियर ग्यास एक ठाउँबाट अर्को ठाउँमा पुग्छ, हान्ने बेलामा कहिले एङ्गल मिल्दैन, साथै हतारमा हुँदा गल्ती पनि हुन सक्ने उनले स्वीकारेका छन्। त्यस्तै उक्त दिन राजावादीले गरेको प्रदर्शनका क्रममा घर फर्किँदै गरेका विद्यार्थी रेबिका खत्री र दिनेश खत्रीमाथि झुक्किएर गोली लागेको प्रहरीले बताएको छ। नेपाल प्रहरी क्लब भिरकुटी मण्डपमा आयोजित पत्रकार सम्मेलनमा केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी भाटभटेनी सुपर स्टोरमा भएको लुटपाट नियन्त्रणमा लिने क्रममा बल प्रयोग गर्दा त्यसको असर रेबिका र उनका दाजुमाथि परेको हो। उहाँहरूलाई झुक्किएर गोली लागेको हो। प्रहरी प्रवक्ता आचार्यले लुटपाट भएसँगै नजिकै गाडीमा आगजनी भएका कारण स्थितिलाई नियन्त्रण लिने क्रममा प्रहरीले गोली चलाएको हुन सक्ने स्पष्टीकरण दिएका छन्। प्रहरीको उक्त गैर जिम्मेवारपनलाई निन्दा गर्दै न्युज 24 टेलिभिजनका पत्रकार राजीव खत्रीले सामाजिक सञ्जालमा लेखेका छन्। रेबिका बारे प्रहरीले भन्छ, स्थिति नियन्त्रणमा लिने क्रममा झुक्किएर गोली लाग्यो। कति गैर जिम्मेवार रवैया हो कठै। प्रहरी जस्तो पेसामा पनि इमान रहेन। यस्तै हो, झुकिएर गोली लाग्यो, झुकिएरै फ्याट्टै मरे, झुकिएरै गणतन्त्र आयो, झुकिएरै प्रधानमन्त्री भए, झुकिएरै गृहमन्त्री भए, झुकिएरै प्रहरी अफिसर भए, झुकिएरै आदेश दिएर झुकिएरै आदेश पालना भयो। अब देशमा झुकिएरै गर्न बाँकी के के छ? झुकिएरै जन्मिएकाहरूले होइन भने झुकिएर गोली त के थप्पड पनि हान्न पाइँदैन। डाक्टर झुकिए, पाइलट झुकिए, हतियार बोकेको प्रहरी झुकिए भन्नु नालायकी हो।